मेरो युट्युब च्यानलमा जोडिनुभएका आदरणीय दर्शकवृन्द, टासी देलेक फ्याफुल्ला नमस्कार। म लोपेन टासी छोपेल हजुरहरू सम्पूर्णलाई सर्वप्रथम मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। आउनुहोस्, हामीले ढिला नगरिकन भिडियोलाई सुरु गरिहालौँ। मंगलबार फागुन 26 गते, मार्च 10 तारिक, छेपा निसुचाङ्गी अर्थात् टिबेटन महिनाको चाहिँ 22 गते, टिबेटन पहिलो महिना छु दावा चलिरहेछ, फलामखाम गडुल महिना। तिथि चाहिँ सप्तमी, कृष्ण सप्तमी। यो दिनको खाम चाहिँ कास्टा खाम वर्ग, सुँगुर वर्ग दिनको। सुरुमा मैले महिनाको बताएँ, त्यहाँदेखि दिनको बताएँ। योग चाहिँ दुईवटा परेको रहेछ। साँझको 7 बजेर 20 मिनटसम्म चाहिँ मेङी अर्थात् अग्नि अग्नि यो दुईवटा भेट भएको योग परेको छ। यो योगलाई हामीले प्रगति योग भनेर भन्छौँ। यहाँनिर से गोइ ङे भनेर भनेको छ। अन्न धनहरू वस्त्रहरूमा हामीलाई एकदम लाभ हुने, व्यापारहरू सुरु गर्नुको लागि एकदम राम्रो योग, प्रगति भएर जाने योग चाहिँ परेको रहेछ। तर अनि छोङ भनेर परेको कारणले गर्दाखेरि चाहिँ छोङ भनेर परेको छ, व्यापारहरू गर्नु भएन। योगले हेर्दाखेरि व्यापारहरू गर्दाखेरि राम्रो भनेर भनिरहेछ, तर यो छोङ परेको कारणले गर्दाखेरि यो दिनमा चाहिँ व्यापारहरू, कुनै पनि सम्बन्धित व्यापारहरू सुरु गर्नु हुँदैन। यो चाहिँ हामीले फेरि ध्यानमा राख्नुपर्छ। घर गहनाहरू किन्नुको लागि, गाडीहरू किन्नुको लागि राम्रो छ। घर जग्गा जमिनहरू किन्नुको लागि पनि राम्रो छ। घर बनाउनु सुरु गर्नुको लागि पनि राम्रो छ। व्यापार चाहिँ सुरु गर्नु हुँदैन भनेर यहाँनिर छोङ भनेर परेको रहेछ। योगले हेर्दाखेरि त त्यो पनि राम्रो छ नि है। यो दिनमा अर्को चाहिँ बादेन परेको छ। लुङदरहरू लाउनु हुँदैन। घरमा पूजा गरे तापनि यो दिनमा लुङदरहरू चाहिँ लाउनु हुँदैन। घरमा दमङ पढाउनुहोस्, घ्याप्सीहरू, अब ग्रहको पूजाहरू गर्नुहोस्, कुनै पनि ग्रहको पूजाहरू गर्नुहोस्, घरमा चाहिँ बुमहरू पढाउनुहोस् अथवा कुनै पनि पूजा गर्नुहोस्। घरमा पूजाहरू गर्नुको लागि राम्रो भए तापनि तर लुङदर चाहिँ लाउनु हुँदैन। लुङदर लाउनु नहुने परेको छ। यो दिनमा लुङदर लायो भने चाहिँ हामीलाई पिरल छ। अनि बादेन परेको बेलामा चाहिँ हामीले भुलेर पनि लाउनु नहुने रहेछ। भुलेर लाई पठायो भने पनि त्यो लुङदरलाई चाहिँ निकाल्नु पर्ने रहेछ। निकालेर चाहिँ अब जलाइदिनु पर्यो। त्यहाँदेखि अर्को दिनमा फेरि बादेन नपरेको बेलामा हामीले लाउनु पर्ने हुन्छ। किन भन्दाखेरि चाहिँ यो बादेन परेको बेलामा चाहिँ हामीले लुङदरहरू लगाइ पठायो भने चाहिँ भूमिप्रतिलाई नागहरूलाई चाहिँ एकदमै शिरमै गाडेको जस्तो हुन्छ अरे। बादेन परेको बेलामा चाहिँ उनीहरू चलमल गरिरहेको हुने रहेछ, अनि उनीहरूको शिरमा परेको जस्तो हुन्छ अरे, शिरमा गाडेको जस्तो हुन्छ अरे। त्यसैले गर्दाखेरि चाहिँ हामीलाई पिरल्ने रहेछ यो बादेन परेको बेलामा लुङदरहरू लगाइ पठायो भने। निकालिहाल्नुपर्छ, बिर्सेर लगाइ पठाइहाल्यो भने चाहिँ हामीले यो बादेन परेको बेलामा लाउनु हुँदैन, त्यो रहेछ। अब योग राम्रो छ, तर छोङ अर्थात् व्यापारहरू सुरु गर्नु नहुने दिन, गरिरहेको त गर्नु पऱ्यो नि, फेरि सुरु चाहिँ गर्नु हुँदैन भन्ने कुरा हो। अनि लुङदर लाउनु नहुने दिन परेको रहेछ। नक्षत्र, पहिलो दिनको नक्षत्र आएर बसेको छ सागा भनेर। यो नक्षत्र चाहिँ माध्यमको नक्षत्र, राम्रो पनि होइन, नराम्रो फल दिने पनि होइन, माध्यमको नक्षत्र। दोस्रो नक्षत्र चाहिँ लाछम भनेर चाहिँ नक्षत्र परेको छ। यो नक्षत्र चाहिँ राम्रो नक्षत्र, एकदम चाँडै भद्र, एकदम राम्रो नक्षत्र भनेर भन्दछ यहाँनिर। एकदम राम्रो, यी न्युरला साउी कर्म भनेर भन्दछ। न्युर भनेको चाँडै, साउवा भनेको एकदम राम्रो, भद्रलाई साउवा भनेको हो। त्यस्तो खाले नक्षत्र अरे। चारवटा हुने रहेछ नि त्यस्तो नक्षत्र है। चारवटा मध्ये अहिले एउटा परेको रहेछ लाछम भनेर। यो नक्षत्रको बेलामा चाहिँ हामीले घर गहनाहरू किन्नुको लागि भयो, एकदम राम्रो। घर गहना अब किन्नु छ भने चाहिँ यस्तो पारेर किन्नु भयो भने चाहिँ राम्रो हुने रहेछ। त्यो घर गहनाले पनि पछि गएर चाहिँ एकदम फलिफाप हुने, राम्रो हुने, त्यस्तो रहेछ नि त। अनि खेलकुदमा भागीदारी लियो भने एकदम राम्रो, सफल भएर जाने हो त्यस्तो। अनि बारीको काम गर्यो भने पनि, खेतीबारीहरूको काम गर्यो भने पनि यहाँनिर सिङले भनेर चाहिँ बारीको, खेतीबारीको रोप्ने काम, अब काम सुरु गर्छ नि बारीमा होइन, के रोपौँ भनेर त्यो गर्नुको लागि भयो, रोप्नु ओर्नुको लागि भयो, एकदम राम्रो रहेछ। अनि यो नक्षत्र परेको बेलामा चाहिँ हामीले त्यसरी बारीको कामहरू गरी पठायो भने त्यो जुन चाहिँ जे चाहिँ रोपेको छ एकदम राम्रो भएर जाने हो, त्यस्तोहरू चाहिँ हुने रहेछ। आफूले चाँडै चाँडै गर्नुपर्ने कामहरू छ भने चाहिँ गर्नुको लागि एकदम राम्रो भनेर चाहिँ यहाँनिर भनिरहेछ। न्युरुवे लेनम डुपर साङ, चाँडै चाँडै गर्नुपर्ने कामहरू छ भने त्यो गर्नुको लागि चाहिँ साङ भनेको चाहिँ राम्रो हो भनेको है, त्यो रहेछ। योग र नक्षत्र राम्रो परेको छ।
खालि यहाँ गर्नु नहुने भनेको चाहिँ व्यापार सुरु गर्नु भएन अनि लुङदर लाउनु भएन, त्यति मात्रै हो। पूजा आजा गर्नुको लागि पनि रोकटोक छैन। अहिले विशेष गरेर चाहिँ यो अस्ति लो फेरेकोदेखि चाहिँ सुरु सुरुमै मान्छेहरूले पूजा धेरै गर्छ नि त, ग्रह मन्सौरी पूजाहरू, घरमा दमङ बढाउने पूजाहरू हुन्छ। वर्षमा एकचोटि भए पनि गरौँ भन्ने सोच हुन्छ नि त मान्छेको होइन। अहिले विशेष गरेर यो समयमा चाहिँ धेरै गर्ने रहेछ अनि यो बेलामा पूजाहरू गर्नुको लागि राम्रो छ। लुङदर चाहिँ लाउनु मिल्दैन भन्ने कुरा हो। कपाल काट्नुहुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नुको लागि पनि राम्रो छ। सबै निस्यो चाङ्गी पऱ्यो नि, टिबेटन महिनाको 22 गते पर्यो, कृष्ण सप्तमी पऱ्यो नि त। यो कृष्ण सप्तमीको दिनमा चाहिँ कपाल काट्यो भने चाहिँ सेकुम ङे भनेर भन्दैछ यहाँनिर। हामीलाई चाहिँ खानापिनाहरू चाहिँ प्राप्त हुन्छ अरे, त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छ। अनि एउटा महत्त्वपूर्ण जानकारी तपाईँहरूलाई गरौँ। नागको तिथि नजिक आइसक्यो, अब 6-7 दिन मात्रै बाँकी छ। हजुरहरूले नागको अनि पूजा चाहिँ गर्नु चाहनुहुन्छ भने बारेर बस्नु होला। के के बार्ने भन्दाखेरि मासु मांसहरू खानु भएन, मद मदिराहरू सेवन गर्नु भएन, अनि लसुनहरू खानु भएन, चोखो भएर चाहिँ बस्नु पर्यो 7 दिन। अब 7 दिन मात्रै बाँकी छ। कहिले भन्दाखेरि शुक्रबार 29 गते मार्चको 13 तारिक चाहिँ नागको तिथि परेको छ। हजुरहरूले बारेर बस्नुहोस्, नागको पूजा राम्रोसँगले गर्नुहोस्, चोखो भएर गर्नुहोस्। नागको पूजा गर्ने दिनमा चाहिँ नुन पनि खानु हुँदैन, नुन नखाइकन चाहिँ हामीले पूजा गर्नुपर्ने हुन्छ। पानीहरू पिउनु मिल्यो, अब चिनीको चिया खानु त मिल्ने रहेछ, तर नुनको चाहिँ केही पनि खानु भएन। चोखो भएर गर्नुहोस्, केही पनि नखाइकन गर्नुहोस् न, बिहानै गर्ने हो, केही पनि नखाइकन गर्नुहोस्। त्यस पछाडि चाहिँ फेरि पूजा गरिसकेर चाहिँ हामीले खानु मिल्यो, फेरि नुनको चिजहरू खानु मिल्यो। पूजा गरिन्जेलसम्म चाहिँ हामीले खानु हुँदैन, त्यो हो। यहाँनिर एकजनाले क्वेसन गर्नुभएको रहेछ, सुजाला पाखरिन मङ्पुबाट हुनुहुँदो रहेछ। लसो लोपेन लामो मङ्पुबाट, मेरो परिवारमा 3 जना बाघ वर्ग, चरा वर्ग अनि मुसा वर्ग छ, कुन पूजा गरे ठिक हुन्छ अनि घरको रुम बढाउने सायद कुन दिन राम्रो छ बताइदिनुहोस् न भनेर चाहिँ भन्नुभएको रहेछ। अब तपाईँको घरमा थुन्सुमको एकजना परेको रहेछ, बाघ वर्गलाई थुन्सुम, चरा वर्ग अनि सिसे। थुन्सुम भनेको त्रिकोण ग्रह, सिसे भनेको चतुर्घात ग्रह, चरा वर्गलाई चतुर्घात ग्रह, अनि मुसा वर्ग भन्नुभयो नि तपाईँले होइन। मुसा वर्गलाई चाहिँ अनि धन्सुर अर्थात् सप्तकोणी ग्रह, 7.5 ग्रह, ठुलो ग्रह चाहिँ चलेको रहेछ तपाईँको घर परिवारमा 3 जनालाई। अब तपाईँले यसो गर्नुहोस्, अब दमङ त अब पढाउनु परिगयो, वर्षमा एकचोटि भए पनि दमङ पढाउनुहोस्, साङसर्किम त्यहाँ गरिहाल्छ। अनि अन्त्यमा चाहिँ छोक मार्मी गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ अनि महाकालको पूजा पनि गरेको हुन्छ, हामीले सोल्खा भन्छ, त्यो गरेको हुन्छ, जहाँ पनि गरेको हुन्छ। यो चाहिँ जुनै लामाले पनि यो गरेको हुन्छ, सेर्के मात्र भए पनि गरेको हुन्छ, गरेको चाहिँ हुन्छ, त्यो पनि गराउनुहोस्। अनि घ्याप्सी गराइदिनुहोस्, त्यति भए पुगिगयो। घ्याप्सीले चाहिँ तपाईँको यो जुन चाहिँ अनि 3 जनालाई चाहिँ ग्रह चलेको छ, घ्याप्सी गऱ्यो भने भइहाल्यो। अनि रुम सार्नुको लागि, रुम बढाउनुको लागि भनेर चाहिँ तपाईँले भन्नुभयो नि होइन। रुम बढाउनुको लागि चाहिँ मार्चको 16 तारिक अनि मार्चको 25 तारिक, मार्चको 25 तारिक बुधबार, यो दुईवटा दिनमा चाहिँ बढाउनु सुरु गर्नुभयो भने हुन्छ, राम्रो छ। तर यो दुईवटा दिनमा चाहिँ तपाईँको घातक बार पऱ्यो कि परेन त्यो चाहिँ हेर्नुहोस् है त, त्यति चाहिँ हेर्नुपर्छ। त्यति हेरेर चाहिँ तपाईँले सुरु गर्नुभयो भने भइगयो। यो भिडियोमा चाहिँ यति नै भन्नु पर्यो। हजुरले भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला। नयाँहरू जोडिनु भएको छ भने सब्सक्राइब गर्नु नभुल्नुहोस्। हजुरले भिडियो चाहिँ अन्तिमसम्म हेर्नुभयो होला भन्ने ठुलो आशा राख्दै आजलाई म लोपेन टासी छेपिल बिदा चाहे। हस्त, धन्यवाद।